आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला रूपन्देहीको बुटोलबाट तपाईँको माझमा उपस्थित छौँ। म चन्द्रा छु। यति बेला तपाईँहरूलाई थाहै छ, कोरोना भाइरसबाट धेरै नेपालीहरू यति बेला सङ्क्रमित पनि हुनुहुन्छ र ठाउँ ठाउँमा धेरै नेपालीहरू अप्ठ्यारोमा पनि हुनुहुन्छ। कतिपय अवस्थामा धेरै नेपालीहरूलाई खान बस्न समेत अप्ठ्यारो परेको छ। यहाँ केही सेवा गर्ने व्यक्ति हाम्रो माझमा हुनुहुन्छ। उहाँले पानी सप्लाई गर्दै यो बजार परिक्रमा गर्ने क्रममा हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ सर्वप्रथम।
हजुर नमस्कार, जय गोपाल।
ए दुवैजनाको परिचय दिनुहोस् न हामीलाई।
म योगी सम्राट
हजुर,
म योगी ऋषिकुमार प्राणमूर्ति।
गौ सेवा गर्छु।
यो पानी अहिलेसम्म कता कता वितरण गर्नुभयो? सेवाको लागि नै हो?
हामी चाहिँ भैरवादेखि बुटोलसम्म यो के भन्छ यो यता खैरेनीतिर हामी जहाँ जहाँ जो जो बस्नु भएको छ, विशेष गरेर अझै हाम्रो सुरक्षाकर्मीज्यूहरूको अहिले हामीलाई कस्तो लाग्यो, अस्ति एक दिन हिँड्दै थियौँ, पानी छ गुरु भन्नुभयो एकजना चिनेकोले।
हजुर हजुर हजुर
अनि अब दोकान खुल्ला छैनन् होइन।
हजुर,
अब सुरक्षाकर्मीको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ यतिखेर। हेर्नु, सबैले हामीले उहाँहरूलाई साथ दिनुपर्छ, हौसला दिनुपर्छ, प्रेम दिनुपर्छ अनि सम्मान दिनुपर्छ।
एकदमै। हजुर हजुर हजुर
यतिखेर स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले बाटो छोडिदियो भने, आफ्नो धर्म छोड्यो भने सबै बर्बाद हुने स्थिति छ।
हजुर।
उहाँहरूलाई साथ दिनुपर्छ। र बाटामा हामी खास चाहिँ उहाँहरूलाई पानी बाँड्दै हिँडेको 2-3 दिन भयो, हामी नियमित बाँडिरहेछौँ।
सुरक्षाकर्मी होइन, सबैलाई पुर्याउनु भएको छ यो अभियान।
हजुर अहिले त सुरक्षाकर्मीलाई मात्रै नभएर अब बाटामा धेरै मान्छे पनि छैनन्, तिर्खा लगाएको मान्छेलाई हामी बाँडिरहेछौँ।
हजुर,
हामी एक एक दुई दुई बोतल जति जसले माग्छ त्यति दिन्छौँ।
यो अभियान आजैदेखि सुरु गर्नुभएको या त?
नै हामीले हिजो 3 दिन भयो, आज हामी निरन्तर गरिरहन्छौँ, यो
3 दिन भयो, अस्ति भयो।
यो एउटा सेवा पनि हो, एकदमै राम्रो सेवा होइन।
जहिलेसम्म लकडाउन छ। हजुर हजुर
यो सेवा गर्न पाउँदा यहाँलाई कस्तो लागेको छ?
एकदम पहिलो दिन गर्दा मैले आफूसँग भएको पानी खानिदिए पनि कस्तो आनन्द आयो कि त्यो आनन्द कुनै शब्दमा नि वर्णन गर्न सकिन्न, कुनै पैसाले पनि खरिद्न किन्न सकिन्न होइन।
खुसी लाग्यो आफैलाई? हजुर हजुर।
अनि एकदम आनन्द आएर त्यही भएर हामी स्वामीजीलाई पनि हामी सँगै
यो पानीको व्यवस्था जुन गरिराख्नु भएको छ होइन, यो पानी किनेरै सेवा गर्नुभएको छ?
यो किनेर हो।
हजुर
काहीँ चाहिँ के हुन्छ, हामी किन्न गयौँ के गर्ने भन्दा बाँड्ने भन्दा काहीँ चाहिँ अब हामीले 20 कार्टुन किन्यौँ भने 5 कार्टुन फ्रीमा दिने पनि गरे छन्, तर प्रायः हामीले किनेर पनि गर्छौँ।
हजुर। यसको अलावा अन्य कुनै सेवा यो ठाउँमा तपाईँले देखेसम्म होइन, त्यस्तो केही पाउनुभएको छ अन्य व्यक्तिहरूले?
अहिलेसम्म हामीले बाटामा चाहिँ देखाएको छैन।
जो धेरै व्यक्तिहरू यति बेला अलपत्रमा पनि पर्नु भएको छ होइन, कति व्यक्तिहरू त होइन।
अर्को कुरा हामीले भोजन र बस्ने व्यवस्था पनि गरेका छौँ।
अर्को कुरा
हजुर
आश्रम।
हामी आश्रममा यहाँ बुटोलबाट 6 किलोमिटर नजिकै कोही अलपत्र परेका छन्, खाना बस्नलाई गाह्रो छ भने हामी बस्नलाई चाहिँ ऋषिमुनि जसरी बसाउँछौँ होइन, टाढा टाढा।
हजुर।
अब हामीसँग कोठा पनि छैन, जे होस् हामी ओढ्ने ओछ्याउने राम्रो दिन्छौँ, झुल दिन्छौँ। अनि भोजन
विशेष गरी कस्तो कस्तो व्यक्तिको लागि यो व्यवस्था गर्नुभएको छ?
अलपत्र परेका जसलाई चाहिँ बाटामा अलपत्र परेका छन्, केही छैन होइन, आफ्नो घर छैन, हो त्यस्तो व्यक्तिहरूलाई हामी दिन्छौँ।
अलपत्रै परेका। हजुर हजुर।
बस्ने व्यवस्था छ, खाने जतिजना बुटवलबाट 6 किलोमिटर हाइवेमै भलुई देव कामधेनु गौशाला भन्ने छ, जाँदा जाँदै भलुई देवदह नगरपालिका हो।
अनि यसको लागि सम्पर्क कहाँ कसरी गर्नु पर्यो? हजुर, हजुरको सम्पर्क नम्बर भन्न मिल्छ?
9841 038 960 त्यहाँ अफिसमा टेकराजीले उठाउनुहुन्छ र 071 40 31 41मा सम्पर्क गर्दा हुन्छ।
हजुर हजुर हजुर। अन्त्यमा के भन्न चाहन्छ तपाईँलाई? धेरै नेपालीहरूले विदेशमा पनि हेर्दै हुनुहुन्छ यति बेला।
यो जीवाणुको महामारी हो, वैश्विक महामारी, सबैजना बचौँ, सुरक्षित रहौँ होइन, धेरै भिडभाड पनि नगरौँ र सबैले आफआफ्नो तरिकाले यसलाई सफल बनाउनको लागि सरकार लगायत सबैलाई सहयोग गरौँ, हामी यही भन्छौँ।
हजुर हजुर, धन्यवाद यहाँहरू सबैजनालाई।